नेपाली कांग्रेस फुटाउन लागेको आरोप खारेज गर्दै शशाङ्क कोइरालाले भने, बीपीले जस्तै एकबद्ध पार्टी बनाउँछु। रवि र बालेन एउटै शरीरका दुई अटल हात हुन्, फाँटो ल्याउन सम्भव नभएको सांसद शर्माको टिप्पणी। गगन अधिनायकवादी बनेको देउबा समूहको आरोप। 29 गतिबाट नयाँ ढङ्गले जाने उद्घोष। राजीनामा दिने मुडमा सुदूरपश्चिमका मुख्यमन्त्री, संसदीय दलको बैठक आह्वान। एमाले उठ्ने कि इतिहासमा सीमित हुने, केपी शर्मा ओलीलाई चौतर्फी प्रश्नको घेरा। महँगी नियन्त्रणको ग्यास र मलको सहज आपूर्ति गर्न कांग्रेसको सरकार समक्ष माग। मेहता परिवारसँग सरकारको 7 बुँदे सहमति, तराईको अवस्था कस्तो छ त? यसबारे महत्त्वपूर्ण जानकारी। सरकारप्रति विपक्षी दलहरू अझै आक्रोशै। बदलियो प्रधानमन्त्रीको कूटनीतिक प्रोटोकल। भारतीय र चिनिया राजदूतहरूसँग के के भयो त छलफल, यसबारे विशेष रिपोर्ट। रवि लामिछानेले मलाई गुण तिर्नुपर्नेछ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफूलाई केपी शर्मा ओलीको कार्यकर्ता भनेपछि ज्ञानेन्द्र शाहीले सांसदमा दिए कडा जवाब। दसैँ तिहारपछि बालेन सरकार जान्छ भन्ने त हावादारी कुरा हो, तर यो सरकार धेरै नजाने प्रचण्डको भनाई। गगन थापालाई गाली गरेर महत्त्व नदिनुहोस् भन्दै शशाङ्क कोइरालाको भनाई। रासपा राष्ट्रिय स्वतन्त्र पार्टीमा नेकपा एमालेबाट 23, नेकपाबाट 27 र 33 नेपाली काङ्ग्रेसबाट गएका सांसद भएको प्रचण्डको आरोप। पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव बनेका गङ्गा भानु र राजेश बज्राचार्य अख्तियारको फन्दामा। केपी ओली, प्रचण्ड र देउबाको उल्टा दिन सुरु। पूर्व मन्त्री ज्ञानेन्द्र कार्की 15 लाख धरौटीमा थुना मुक्त। देवानगञ्ज गोलीकाण्ड, अमित यादवको हात काटियो, 8 जना घाइते अझै अस्पतालमा। र दर्शक महानुभावहरू, नेपाललाई पुनः सनातन हिन्दू राष्ट्र घोषणा गर्न काठमाडौँमा बृहत धार्मिक यात्रा सुरु। गगन थापालाई एनपी साउदले भने अदालतले सच्चिने मौका दिएको छ, विभाजनको बाटो नलिनुहोस् लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। केही सल्लाह सुझाव र प्रतिक्रिया भए छाड्नुहोला। आउनुहोस् आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, विपक्षीहरूले रवि र बालेन बीच फाँटो ल्याउन खोजेपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले मुख खोल्न थालेका छन्। यसैबीच रवि र बालेन एउटै शरीरका दुई अटल हात हुन्, फाँटो ल्याउन सम्भव नभएको सांसद शर्माले बताएका छन्। रासपाका सांसद सोम शर्माले पछिल्लो समय सरकारलाई कमजोर देखाउने नियतले अफवाह र प्रायोजित समाचार सुनियोजित रूपमा फैलाइएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने बीच फाँटो खोज्ने दुस्साहस भइरहेको बताएका छन्। उनले भने, हामी रासपा स्पष्ट छौँ, यो जनताको विश्वास र ऐतिहासिक जनमतबाट बनेको अडिग र शक्तिशाली सरकार हो। त्यसैले सरकारलाई असफल बनाउन खोज्नेहरू वास्तवमा जनमत र परिवर्तनको आकांक्षा विरुद्ध उभिएर देशलाई अस्थिर बनाउने पात्रको रूपमा चिनिनेछन्। यही बीच प्रधानमन्त्री र सभापति बीच फाँटो खोज्ने दुस्साहस पनि भइरहेको छ। त्यो सम्भव छैन उनले भनेका छन्। उनले प्रधानमन्त्री र सभापति एउटै शरीरका दुई अटल हात भएको जिकिर गरेका छन्। उनले थप भने, एउटा हात कमजोर हुनु भनेको विश्वास घट्नु हो, परिवर्तनको सपना चकनाचुर हुनु हो। यदि कसैले यो सहकार्यलाई ठुक्र्याउने भ्रम पालेको छ भने 179वटा हातहरूको संयुक्त सङ्कल्पले यो भ्रम कहिल्यै सफल हुन नदिने समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेस फुटाउन लागेको आरोप खारेज गर्दै नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइरालाले बीपीले जस्तै एकबद्ध पार्टी बनाउँछु भनेका छन्। नेपाली काङ्ग्रेसका इतरपक्षीय नेता डाक्टर शशाङ्क कोइरालाले आफू पार्टी फुटाउने काम नगर्ने बताएका छन्। यद्यपि व्यवहारमा भने उनले पार्टी फुटाउन लागेको आरोप लागेको छ। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रमबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै पार्टी एक बनाउने अभियानमा लागेको बताएका छन्। उनले भने, मेरो कर्तव्य पार्टी काङ्ग्रेसलाई एक बनाउने हो। बीपी कोइरालाले जसरी काङ्ग्रेसलाई एक बनाउनु भएको छ त्यही नै मेरो कर्तव्य हो। म फुटाउने काम गर्दैन। छुट्टै बेलाको सभापति नै बन्नुपर्ने स्थिति आयो नि भन्ने जिज्ञासामा उनले भने, छुट्टै होइन, एकातिर हामी जानुपर्दछ, भविष्य त्यसैमा जान्छ। आफूहरूले काङ्ग्रेस फुटाउन लागेको भन्ने गलत हल्ला भएको भन्दै उनले आफ्नो डिफेन्स गरेका छन्।
दर्शकवृन्द, यसैबीच यता सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह राजीनामा दिने मनस्थितिमा पुगेका छन्। नेकपा एमाले समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिनुपर्ने समयमा नजिकिँदै गर्दा मुख्यमन्त्री शाह राजीनामाको तयारीमा रहेको उनी निकट स्रोतले जानकारी दिएको छ। एमाले गत 31 गते प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। यही 28 भित्र मुख्यमन्त्रीसँग विश्वासको मत लिने वा राजीनामा दिने दुई विकल्प छन्। विश्वासको मतका लागि आवश्यक समर्थन जुट्ने सम्भावना कमजोर बनेपछि शाह राजीनामा दिने निष्कर्षमा पुगेको स्रोतको भनाइरहेको छ। यस विषयमा थप छलफल तथा निर्णय गर्न नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठक आह्वान गरिएको छ। काङ्ग्रेस प्रमुख सचेतक सरस्वती खड्काका अनुसार बुधबार दिउँसो 2 बजे संसदीय दलको बैठक बस्नेछ। 27 गते दिउँसो 2 बजे संसदीय दलको बैठक आह्वान गरिएको छ। प्रमुख सचेतक खड्काले भनिन्, माननीय मुख्यमन्त्रीज्यूको योजनाबारे छलफल हुन्छ होला बताएका छन्। मुख्यमन्त्रीले निर्धारित समयसीमाभित्र विश्वासको मत लिनुपर्ने वा राजीनामा दिनुपर्ने बाध्यताका बीच त्यसको अघिल्लो दिन बोलाइएको संसदीय दलको बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विश्वासको मत प्राप्त गर्ने सम्भावना नरहेपछि मुख्यमन्त्री शाहले आफू निकट सांसदहरूसँग राजीनामाको विषयमा छलफल गरिरहेको स्रोतले जानकारी दिएको छ। यति बेला मुख्यमन्त्रीले प्रदेशसभा बैठकमा सम्बोधन गरेर राजीनामा दिने कि सोझै प्रदेश प्रमुख समक्ष राजीनामा बुझाउने भन्ने विषयमा समेत परामर्श गरिरहेको उनी निकट स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा भएका कुनै पनि राजनीतिक परिवर्तन शासकको कृपाबाट प्राप्त भएका होइनन्। जनता लडे, जेल बसे, गोली खाए, यातना सहे र परिवर्तनको झन्डा बोके। त्यही सङ्घर्षको गर्भबाट क्रान्तिकारी चेतना जन्मियो। त्यही सङ्घर्षको एउटा महत्त्वपूर्ण राजनीतिक शक्ति हो नेकपा एमाले। नेकपा एमाले उठ्ने कि इतिहासमा सीमित हुने भन्ने प्रश्न केपी शर्मा ओली सामु यति बेला तेर्सिएको छ। आज नेपाली राजनीति फेरि एउटा निर्णायक मोडमा उभिएको छ। पुराना राजनीतिक मूल मान्यतालाई भत्काउने नाममा सस्ता लोकप्रिय नयाँ नाराहरू बजारमा छन्। सामाजिक सञ्जालको चमकलाई राजनीतिक चेतना ठान्ने प्रवृत्ति बढेको छ। क्षणिक लोकप्रियतालाई वैचारिक शक्ति र भिडलाई सङ्गठन ठान्ने भ्रम फैलिएको छ। केपी शर्मा ओलीले यसरी असन्तुष्ट पोख्दै नयाँहरूलाई दर्शक महानुभावहरू गिज्याउने काम गरेका छन्। जनताको असन्तुष्टिलाई समेट्ने नाममा नेपाली राजनीतिक व्यक्ति केन्द्रित हुँदै जाने खतरा पनि उत्तिकै छ। नयाँ अनुहारको चमकभित्र व्यक्तिवाद र अतिरञ्जित लोकप्रियतावाद हाबी गराउने प्रवृत्ति खतरनाक बनेको छ। तर नेपाललाई मिठो नारा होइन, नेपाल बनाउने स्पष्ट मार्गचित्र चाहिएको छ। तर पनि केपी शर्मा ओली दर्शक महानुभावहरू यति हुँदा पनि अझै सुध्रिएको अवस्था छैन। तर केपी शर्मा ओली नसुध्रिए अब नेकपा एमाले के इतिहासमै सीमित हुने हो त भन्ने प्रश्न पनि उठेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सुनसरीको देवान्सगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनामा ज्यान गुमाएका रविन्द्र कुमार मेहताको परिवार र गृह मन्त्रालय बीच गए राति 7 बुँदे सहमति भएको छ। सहमति भएपछि बुधबारदेखि सदरमुकाम इनरुवामा केन्द्रित गर्ने भनिएको आन्दोलन रोकिएको छ। देवान्सगञ्ज घटनामा घाइते भई उपचारका क्रममा मृत्यु भएका मेहतको परिवार र गृहमन्त्री सुदन गुरुङबीच भएको सहमतिमा मृतकका परिवारका माग यथाशीघ्र सम्बोधन गर्ने प्रतिबद्धता जनाइएको छ। सहमति अनुसार मृतकलाई नेपाल सरकारबाट शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अगाडि बढाइनेछ। 2083 साल साउन 10 गते राति देवान्सगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको निष्पक्ष तथा प्रभावकारी छानबिन गरी दोषी प्रचलित कानुन बमोजिम आवश्यक कारवाही प्रक्रिया अगाडि बढाइने बताइएको छ। त्यसै गरी देवान्सगञ्ज गाउँपालिका 3 स्थित मद्रासाको कानुनी हैसियत तथा सम्बन्धित विषयमा आवश्यक छानबिन तत्काल सुरु गरिने सहमतिमा उल्लेख गरिएको छ। मृतकका परिवारका एकजना योग्य सदस्यलाई रोजगारी उपलब्ध गराउन आवश्यक पहल गर्ने तथा घटनाको अध्ययनका लागि गठित छानबिन समितिले पेश गर्ने प्रतिवेदनका सुझाव तथा सिफारिस प्रचलित कानुन बमोजिम यथाशीघ्र कार्यान्वयनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने पनि सहमति भएको छ। सरकारले मृतकको शव नेपाली सेनाको हेलिकप्टरबाट देवान्सगञ्ज नेपाल गाउँपालिका 3 सुनसरी ल्याउने व्यवस्था गर्ने सहमति पनि भएको छ। साथै मृतक 3 जनाको स्मृति गाउँपालिकाको उपयुक्त स्थानमा स्थानीय सरकारको सामान्यमा यसै वर्ष बजेट विनियोजन गरी स्मृति पार्क निर्माण गर्ने सहमति पनि भएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, नयाँ सरकारप्रति विपक्षीहरूको आक्रोश यति बेलासम्म पनि कायमै रहेको छ। काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायत श्रम सांस्कृतिक पार्टीका सांसदहरू सांसदको बैठकबाटै प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध र सरकार विरुद्ध खनिएका छन्। भारतसँगको सीमा विवादबारे प्रतिनिधि सभामा दिएको अभिव्यक्तिको कारण प्रधानमन्त्री बालेन्द्र शाहको विपक्षीको आक्रोश अझै कायम छ। प्रधानमन्त्री शाहले जेठ 17 गते नेपालले पनि भारतको भूमि मिचेको भनेर दिएको अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले निरन्तर सदनमा विरोध जनाउँदै आएका हुन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा पनि विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै टिप्पणी गर्दै रेकर्डबाट हटाउनु पर्ने माग गरेका छन्। उक्त विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले सोमबार पनि विरोध जनाएका हुन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउसालाई बोल्न समय दिएका थिए। त्यसपछि लगातार विपक्षीहरूले सरकारको खेदो खनेका हुन्। यसैबीच दर्शक महानुभावहरू, रवि लामिछानेले मलाई गुण तिर्नुपर्ने रहेको प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले आफूलाई गुण तिर्नुपर्ने बताएका छन्। संसदीय मामिलामा रिपोर्टिङ गर्ने पत्रकारहरूसँग सोमबार सिंहदरबार स्थित पार्टी संसदीय दल कार्यालयमा कुरा गर्दै उनले रवि लामिछानेलाई अप्ठ्यारो पर्दा आफूले गरेको साथ र सहयोगबारे सबै जानकारी रहेको पनि बताएका छन्। सभापति रवि लामिछानेमाथि दोहोरो राहदानी र सहकारी ठगीको मुद्दा लाग्दा आफूले संरक्षण गरेको उनले स्मरण गरेका छन्। रवि लामिछानेले सहकारी ठगी, सङ्गठित अपराध र सहकारी ठगी कसुरमा जेल बसेका बेला आफू भेट्न गएको पनि उनले स्मरण गरे। रवि लामिछानेजीले मलाई गुण तिर्नुपर्दछ, उनले भने, पहिला उनलाई अप्ठ्यारो पर्दा मैले साथ दिएको थिएँ। सभापति रवि लामिछानेसँग आफ्नो बाक्लो कुराकानी हुने गरेको खुलासा पनि उनले गरेका छन्। हाम्रो धेरै कुराकानी हुन्छ, अहिले पनि भइराखेको छ, प्रचण्डले भने। लामिछाने सभामुख डोलप्रसाद अर्याल र विराज भक्त श्रेष्ठ आफ्नो मन्त्री परिषदमा मन्त्री रहेको सम्झना गर्दै उनले उनीहरूले र आफूले उनीहरूलाई नजिकबाट चिनेको समेत बताएका छन्। सञ्चारकर्मीले प्रचण्डलाई उनका परिवारका सदस्यमाथि सम्पत्ति छानबिनसँग सम्बन्धित निकायले छानबिन गरिरहेको विषयमा प्रश्न गरेका थिए। जवाबमा सरकारका व्यक्तिहरूले मिडिया ट्रायल गरेको समेत उनले टिप्पणी गरेका हुन्। यता दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्रीका स्वकीय सचिव बनेका गङ्गा, भानु र राजेश अख्तियारको फन्दमा परेका छन्। पूर्व प्रधानमन्त्रीका दुरुपयोग गर्दै अकुत आर्जन गरेका स्वकीय सचिवहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेका छन्। आयोगले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव रहेका भानु देउवा तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी स्वकीय सचिव गङ्गा दाहाल र उनका परिवारका सदस्यहरूको सम्पत्तिको स्रोतबारे अनुसन्धान थालेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दुरुपयोग गर्ने राजेश बज्राचार्य यस अघि नै अख्तियारको फन्दामा छन्। अख्तियार निकट स्रोतका अनुसार भानु देउवाको सम्पत्ति विस्तृत अनुसन्धानमा लैजान आवश्यक विवरण सम्बन्धी फारम भराइसकिएको छ। उजुरीका आधारमा अनुसन्धान अधिकृत तोकेर उनको तथा परिवारका सदस्यहरूको नाममा रहेको चल अचल सम्पत्तिको विवरण सङ्कलन थालिएको स्रोतको भनाइरहेको छ। अनुसन्धानका क्रममा बैंक खाताको विवरण, जग्गा जमिन, सेयर लगायतका सम्पत्ति सम्बन्धी अभिलेख सम्बन्धी निकायबाट झिकाउने काम भइराखेको छ। त्यस्तै गङ्गा दाहाल र उनका पति जीवन आचार्यको सम्पत्तिको स्रोतबारे पनि आयोगले अनुसन्धान गरिराखेको छ। सदस्य तथा आचार्य कोशी प्रदेश सभा सदस्य तथा कोशी प्रदेश सरकारका पूर्व मन्त्री हुन्। दाहालले उनको बाबु प्रधानमन्त्री हुँदा अकुत आर्जन गरेकी थिइन्। दर्शक महानुभावहरू, अख्तियार स्रोतका अनुसार पारिवारिक सम्पत्तिको अनुसन्धानका क्रममा पति, पत्नी तथा अन्य परिवारका सदस्यहरूको नाममा रहेको सम्पत्ति समेत अनुसन्धानको दायरामा आउन सक्छ। गङ्गा दाहाल र आचार्यको हकमा केही सम्पत्तिको स्रोत खुलाउन थप विवरण माग्ने तथा ताकेता गर्ने काम भइरहेको स्रोतले जानकारी दिएको छ। तथा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यको सम्पत्तिमाथि पनि अख्तियारले यसअघि नै अनुसन्धान अगाडि बढाइसकेको छ। बज्राचार्यलाई अख्तियारको टंगला स्थित कार्यालयमा बोलाएर सम्पत्ति विवरण सम्बन्धी फारम भराइएको हो।
यसैबीच दर्शक महानुभावहरू, विशेष अदालत काठमाडौँले पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई थुनामुक्त गर्न आदेश गरेको छ। न्यायाधीश नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले हिजो नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई रु 15 लाख रुपियाँ धरौटी लिएर थुनामुक्त गर्न आदेश गरेको हो। नेता कार्कीलाई भ्रष्टाचार मुद्दामा थुनछेक बयानका लागि अदालतमा हाजिर गराइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माणमा भ्रष्टाचार गरेको दावी गर्दै नेता कार्की सहितका प्राविधिक प्रतिवादी विरुद्ध रु 3 अर्ब 62 करोड 5 लाख 22,160 र बिगो दावी समेत विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरिएको थियो। तर दर्शक महानुभावहरू, यति ठुलो बिगो दावी गरिए तापनि पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की 15 लाख धरोटीमा थुनामुक्त भएका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देवान्सगञ्ज गोलीकाण्डमा अमित यादवको हात काटिएको छ। 8 जना घाइते अझै अस्पतालमा छन्। सुनसरीको देवान्सगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते राति भएको गोलीकाण्डमा गम्भीर घाइते अमित यादवको बायाँ हात काट्नु परेको छ। काठमाडौँ स्थित राष्ट्रिय ट्रामामा उपचाररत यादवको सोमबार शल्यक्रियाका क्रममा बायाँ हात काटिएको अस्पताल प्रशासनले जनाएको छ। घटनाका क्रममा यादवको बायाँ हात र कोखमा गोली लागेको थियो।